दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ र देशभर घन्टीमै घन्टी भएको छ, घन्टीको लहर एकदमै उच्च बिन्दुमा पुगेको छ। कुन कुन ठाउँमा के कस्तो भएको छ, कति ठाउँमा कसले के कस्तो परिणाम ल्याएको छ, एमाले माओवादी काङ्ग्रेस जस्ता शीर्ष नेताहरूको पत्ता साफ भएको जानकारी पनि प्राप्त भएको छ भने सम्पूर्ण समाचार सम्बन्धी हामीले तपाईँहरूलाई सम्पूर्ण अपडेट गर्ने नै छौँ, दिने नै छौँ। हामी सँगै रहनुहोला अन्त्यसम्म। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। ललितपुर 2 मा रासपाका जगदीश खरेल विजयी, पर्वतमा रासपा उम्मेद्वार सागर भूषाल विजयी। सर्लाहीका चारवटै निर्वाचन क्षेत्रमा रासपा उम्मेद्वार निकै अगाडि देखिएको छ। निरन्तर मतगणना कुन दलको अवस्था कस्तो रहेको छ। काठमाडौँ 10 क्षेत्रमा रासपाले एकदमै सबैमा जितिसकेको छ। काठमाडौँका 10वटै क्षेत्रमा रासपाले आफ्नो जित हासिल गरिसकेको छ। प्रतिनिधि सभा निर्वाचन रासपा 27 स्थानमा अहिलेसम्म विजय भएको छ भने 90 क्षेत्रमा अगाडि देखिएको छ। 90 क्षेत्रमा अहिले पनि अगाडि छ। बझाङमा एमालेका महर्जन विजयी भइसकेका छन्। कैलाली 1मा रासपाकी उम्मेद्वार कोमल गेवाली निर्वाचित भएकी छन्। ललितपुर 1मा काङ्ग्रेसका उदय शमशेरलाई हराउँदै रासपाका बुद्ध रत्न महर्जन विजय भएका छन्। भक्तपुर 1मा भत्कियो नेमिकपाको गढ, रासपाका रञ्जितको विजयी। सर्लाही 4मा गगन भन्दा अमरीश कुमार 6755 मतले अगाडि। बझाङमा एमालेका एन महर्जन विजय भइसकेपछि त्यहाँको अवस्था पनि र पर्सा 1मा रासपाका पन्त विजयी भइसकेका छन्। सत्ताका शिकारी प्रचण्ड अब संसदका साक्षी मात्रै रहनेछन्। पराजित भएपछि विष्णु पौडेलले भने एमालेको नेतृत्व र नीतिबारे स्पष्ट निर्णय लिने तयारीमा छौँ। यी हुन् रासपाले जितेको 27 स्थानहरू कस्तो रहेको छ। कैलाली 1मा रासपाकी कोमल गेवाली विजय भएकी छन्। रूपन्देही 2मा रासपाका सुलभ विजय भएका छन्। विष्णु पौडेल भन्दा 43,000 बढी मतान्तरले फराकिलो जित निकालेका हुन्। झापा 5मा ओली अघिल्लो जित भन्दा फराकिलो मतान्तरले पछाडि परेका छन्। मोरङ 6का कोइराला परिवारको विरासत ढाल्ने रबिना हुन् र अहिलेसम्म 89 स्थानमा रासपा अगाडि बढेको छ भने भर्खरै हामीलाई समाचार प्राप्त भएसम्म 31 स्थानमा रासपाले जित हासिल पारेको छ। काङ्ग्रेसले 5 ठाउँमा जित हासिल पारेको छ भने नेकपा एमाले 2 ठाउँ र नेकपा कम्युनिस्ट पार्टीले 2 ठाउँ जित हासिल पारेको छ। हलो एक ठाउँमा अग्रस्थान देखिएको छ भने अरूको सम्भावना एकदमै कम देखिएको छ। श्रम संस्कृति पार्टी अहिले पनि 2 ठाउँमा उसको जित सुनिश्चित जस्तै देखिएको छ भने 5 ठाउँको अग्रस्थान हर्क साम्पाङको पार्टीले कायम राखेको छ। गगन थापा, केपी शर्मा ओली, शेखर कोइराला जस्ता शीर्ष नेताहरूले भने सुर्ती माडेर खाने अवस्था मात्र पुगेको छ। उनीहरूले विरासत जोगाउन नसक्दा उनीहरूमा ठूलो टेन्सन देखिएको छ। उनीहरूले अहिलेसम्म कुनै प्रतिक्रिया समेत दिइरहेका छैनन्। मोरङ 6 कोइराला परिवारको विरासत भत्काउने को हुन् त रबिना? मोरङ क्षेत्र नम्बर प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 6 मा नेपाली काङ्ग्रेसका नेता शेखर डाक्टर कोइरालाले पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी उम्मेद्वार रबिना आचार्यले संसदको यात्रा तय गरेकी छन्। 2007 साल यता नेपालको राजनीतिमा आन्दोलनको महत्त्वपूर्ण योगदान रहेको कोइराला परिवारको राजनीतिक विरासत बोकेका नेता डाक्टर शेखर कोइराला नेकपा एमालेका नेता विनोद ढकाललाई पराजित गर्दै रुबिनाले संसदीय राजनीतिको यात्रा उदय गरेकी हुन्। उनी 55,513 मतसहित विजय भएकी हुन्। उनका निकटतम प्रतिस्पर्धी डाक्टर कोइरालाले 12,850 मत प्राप्त गरेका छन्। एमालेका ढकालले 8,317 मत प्राप्त गरेका छन्। श्रम संस्कृति पार्टीका मातृका पौडेलले भने 3,400 मात्र मत प्राप्त गरेका हुन्। मोरङ 6मा स्थापित दलका हेभी वेट नेता क्षेत्रमा रुबिनाको उदयले डाक्टर शेखर कोइरालाको राजनीति भविष्यलाई चुनौतीपूर्ण बनाएको प्रश्न देख्न सकिन्छ। रूपन्देही 2मा पनि त्यस्तै देखिएको छ। रूपन्देही 2मा विष्णु पौडेललाई एकदमै हराएका छन्। विष्णु पौडेल भनका पुराना नेता, ठूला नेता, मान्यका नेता र 5 फेर अर्थमन्त्री भइसकेका व्यक्ति पनि हुन् उनी। रूपन्देही क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सुलभ खरेल विजय भएका छन्। निर्वाचन आयोगले खरेलको विजय भएको घोषणा गर्न बाँकी नै छ। निकटतम प्रतिस्पर्धी एमालेका विष्णु पौडेललाई 34,679 मतान्तरले फराकिलो मतान्तरले खरेलले 65,550 मत पाएर निर्वाचित भएका छन्। त्यस्तै निकटतम प्रतिस्पर्धी पौडेल 12,869 मत मात्र पाए। तेस्रोमा रहेको नेपाली काङ्ग्रेसका चुन्नु प्रसाद पौडेलले 9,392 मत पाउँदा।
नेकपाका भूषाल भूषणले 1409 मत पाएको जानकारी हामीलाई प्राप्त भएको छ। अब यहाँको एकदमै ओलीको पनि त्यस्तै रहेको छ। ओली पनि हार्ने सुनिश्चितता भइसकेको छ। झापा 5मा ओली अघिल्लो जितभन्दा फराकिलो मतान्तरले पछाडि परेको समाचार पनि छ्यापछ्याप्ती आइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अघिल्लो पटक आफूले जितेको भन्दा फराकिलो मतले प्रतिस्पर्धामा उनी मतान्तरले पछाडि परेको देख्न सकिन्छ। बालेन शाहले 39,284 मत पाउँदा ओलीले 10,293 मत मात्र पाएका छन्। अहिले मतगणना जारी छ। यो 28,991 मतको फरक पनि हो। अघिल्लो निर्वाचनमा ओली 28,576 मतले फराकिलो निर्वाचित भएका थिए भने 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा उनले 52,319 मत पाउँदा निकटतम प्रतिस्पर्धी खगेन्द्र अधिकारीले 23,743 मत पाएका थिए। अहिलेसम्म 62,000 मतगणना भएको छ। झापा 5मा कुल 1,63,000 मतदान छन्। अब ओलीको पत्ता साफ यति नराम्रोसँग भयो कि उनी अब बोल्न सक्ने बा गर्न सक्ने समेत उनको कुनै पनि हैसियत देखिएको छैन। कैलाली 1मा रासपाकी कोमल गेवाली विजय भएपछि एकदमै उत्सुकता देखिएको छ। अब कुन कुन ठाउँमा रासपाले जित हासिल पार्यो त हामीले तपाईहरूलाई जानकारी दिइरहेका छौँ र दिन गइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने चितवन 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। 2079 सालको निर्वाचनमा पनि उनी यही क्षेत्रबाट निर्वाचित भएका थिए। नागरिक सम्बन्धित विवाद पहिलो पटक पर्दा उनी दुई पटक फेरि उपचुनाव भएको थियो। उपचुनावमा पनि उनी विजय भएका हुन्। यसपटक पुनः निर्वाचित भएका हुन्। रासपाका लामिछाने 54,402 मत ल्याएर विजय हुँदा प्रतिस्पर्धी काङ्ग्रेसकी मेनुका खरेल 14,513 मत पाएकी छन्। एमालेका उम्मेद्वार अस्मिन घिमिरेले 6,942 मत र नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रताप गुरुङले 4,901 मत ल्याएका छन् भने त्यसैगरी धनुषा 3मा रासपाका मनिष झाले पनि जित निकालिसकेका छन्। यहाँ काङ्ग्रेसका वीरेन्द्र निधि, नेकपा एमालेका जुलकुमारी महतो जस्ता हेभीवेट नेताहरूलाई पछारेका हुन्। उनले हेभीवेटलाई हराउँदै मनिषले फराकिलो मतान्तरसहित आफ्नो जित निकालेका छन्। उनले 43,142 मत प्राप्त गरी निर्वाचित भएका हुन्। नेपाली काङ्ग्रेसका वीरेन्द्र निधिले जम्मा 15,952 मत ल्याएका थिए। कास्की 3मा रासपाबाट गण्डकीमा एक्ली महिला उम्मेद्वारका रूपमा खडा भएकी मेनुका गुरुङले कास्की 3मा निर्वाचित भएकी छन्। अन्तिम मत परिणाम अनुसार उनी 37,750 मत प्राप्त गर्दै निर्वाचित भएकी छन्। उनी यस अघिको निर्वाचन क्षेत्रमा नेकपा एमालेका दामोदर पौडेल बैरागीलाई पराजित गरेकी हुन्। रासपा कास्की कोषाध्यक्ष समेत रहेकी मिनाले महिला तथा बालबालिका क्षेत्रमा काम गरिरहेकी छन्। काठमाडौँ 10 नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विजय भएका छन्। 37,000 मत ल्याएर विजय भएका छन्। मोरङमा पनि विजय भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सन्तोष राजवंशी। कास्की 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सुशासन माध्यम विजय भएका छन्। काठमाडौँ 5मा पनि निर्वाचित भएका नगरपालिका मेयर शाह विजय गराउन सडक, सामाजिक सञ्जाल तथा सङ्गठनात्मक मोर्चामा अग्रपंक्तिमा खटिएका अस्तिम पोखरेल काठमाडौँ 5बाट विजय भएका छन्। वैकल्पिक राजनीतिका अभियानका रूपमा परिचित उनले नेपाली काङ्ग्रेसका प्रदीप पौडेल, नेकपा एमालेका ईश्वर पोखरेल, राप्रपाका कमल थापा, उज्यालो नेपाल पार्टीका श्रीराम गुरुङ जस्ता चर्चित उम्मेद्वारहरूलाई हराएका छन्। काठमाडौँ 4मा पनि त्यस्तै देखिएको छ। विभिन्न ठाउँमा रासपाले अहिलेसम्म 31 ठाउँमा उसले जित हासिल पारिसकेको छ। रासपा एकदमै उत्साह देखिएको छ। रासपामा एकदमै जनलहर बढिरहेको छ। त्यसैले पनि यति बेला घन्टीमै घन्टी देश भएको छ। अब उसले दुई तिहाईको बहुमत ल्याएर सरकार चलाउने पक्का भएको छ भने अब की बार बालेन सरकार भने जस्तो अबको नेतृत्व बालेनको हातमा हुनेछ। सत्ताका शिकारी प्रचण्ड अब संसदमा साँची मात्रै दुधको बिरालो साँची जस्तै भएका छन्। गत साता चुनावी प्रचारका क्रममा रुकुम पूर्व पुगेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बिना सङ्कोच एउटा दावी गरे, म मात्रै हो अहिले नेपालमा एउटा नेता जो जहाँ गए पनि चुनाव जित्छ। चुनाव जित्नकै लागि आधा दर्जन पटक निर्वाचन क्षेत्र बदलेका उनी चुनावको मुखमा 2 दर्जन कम्युनिस्ट घटक जोडेका प्रचण्डले माओवादी आन्दोलनको आधा क्षेत्र रुकुम पूर्वबाट 10,240 मत ल्याएर जित निकालेका छन्। रुकुम पूर्व माओवादी जनयुद्ध अत्यधिक जनधारको क्षति भएको जिल्ला पनि हो। यो जिल्लाको जुनसुकै उम्मेद्वार उठे पनि जित्ने क्षेत्र हो। प्रचण्डले मत पाएको हाराहारी त यहाँ पार्टी सदस्य र शुभचिन्तक नै छैनन्। यसरी चुनाव जितेपछि पनि प्रचण्डले बिना आत्ममूल्याङ्कन र स्वीकारोक्त दिएको अभिव्यक्तिले नेपाली राजनीतिका केही गम्भीर प्रश्न र विरोधी सभाहरू आकलन हुन थालिसकेको छ। प्रचण्ड जहाँ गए पनि चुनाव जित्ने अजेक नेताको रूपमा आफूलाई प्रस्तुत गरेका छन्, तर तथ्यले अर्कै कथा भन्छ। रोल्पा र काठमाडौँ हुँदै सिराहा, चितवन, गोर्खा र अहिले रुकुम पूर्वसम्म आइपुग्दा उनले जतिपटक निर्वाचन क्षेत्र बदलेका छन् त्यसले उनको आत्मविश्वास होइन, असुरक्षाको संकेत गर्दै आएको छ। यदि उनी साँच्चै जहाँ पनि जित्ने नेता हुन् भने किन हरेक चुनावमा उनी सुरक्षित आश्रय खोज्दै हिँडिरहेका छन् त? यो प्रश्नको उत्तर जनताधिकारलाई पनि थाहा छ। विभिन्न आन्दोलनबाट खरिएका सचेत मतदातालाई दिन ढाडै ढाँटेर गरिने प्रचण्डको यो अभिव्यक्तिले प्रचण्ड आन्दोलित बनेका छैनन्, प्रचण्डले केही गर्न नसक्ने देखिएका छन्। प्रचण्ड अब प्रचण्ड रहन सकेनन्, 2064 सालको जस्तो प्रचण्ड रहेनन्। प्रचण्डले अब खासै केही गर्न सक्ने अवस्था पनि छैन। अब उनको संसदमा त्यति मान्यता पनि छैन। उनी जाने संसदमा भत्ता पकाउने र आउने भन्दा अरू केही देखिएको छैन, किनभने प्रचण्डको साथमा न बहुमत छ न केही छ। उनी खालि जाने, संसदभित्र गएर गफ सुन्ने आउने, भत्ता पकाउने भन्दा अरू केही हुनेवाला छैन। सर्लाहीमा त्यस्तै देखिएको छ। गगन थापा एकदमै पछाडि परेका छन्। गगन थापा के हुन्छ अहिले भन्नै सक्ने ढाकै स्थिति त छैन, तर गगन थापा निकै पछि परेका छन्। सर्लाही 4मा गगन थापा अमरेश भन्दा 6000 बढी मतान्तरले त्यस्तो भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका उम्मेद्वार अमरेश कुमार सिंहले सर्लाहीमा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको मतान्तर बढाएका छन्। मतगणनाको पछिल्लो परिणाम अनुसार अहिलेको हामीले भर्खरै प्राप्त भए अनुसार त्यहाँ थापा 6565 मत ल्याएका छन् भने त्यहाँ अमरेश कुमार सिंहले 18,520 मत ल्याएर अगाडि बढिरहेका छन्। सम्भवतः लाग्छ त्यहाँबाट पनि पक्कै पनि हार्ने जस्तो देखिएको छ, किनभने अब गगन थापा मधेस झरेपछि लज्जास्पद हार हारे भने उनले कस्तो खालको प्रतिक्रिया दिलान् त्यो पनि भन्न सक्ने अवस्था छैन। अहिलेसम्म गगन थापाले 3 दिन भयो शुभकामनादेखि अहिलेसम्म कुनै पनि नेताले मुख खोलेका छैनन्, कुनै पनि नेताले केही भनेका छैनन्। एक दुईजना नेताले मात्र भनेका छन्, जस्तै विश्वप्रकाश शर्माले हामी जित हार जे भए पनि स्वीकार गर्दछौँ, हामीले हार स्वीकारौँ भनेका छन्। त्यस्तै विभिन्न नेताहरूले टिका टिप्पणी गर्नुपर्ने हो, तर कुनै पनि नेताले अहिलेसम्म कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया वा हार जित कुनै पनि दिएका क्रियाकलापहरू मन्तव्यहरू दिएका छैनन्, कसैले स्ट्याटसमा लेखेका छैनन्। सबै पुराना माओवादी काङ्ग्रेस एमालेका मैहुँ भन्ने नेताहरूले मुसाले दुलोमा बसेर हेरे जस्तो यति बेला मोबाइलहरूको स्क्रिनहरूमा स्क्रिनसट गर्दै हेर्दै गरिरहेका होलान्। रासपाले एकदमै लहर ल्याइसक्यो, घन्टीमय देश बनिसक्यो, अब त्यहाँभन्दा विकल्प पनि केही छैन। अब लागे होला पार्टी र नेतृत्व सुधार्न कति जरुरी रहेछ भनेर पुराना पार्टीका नेताहरूले पक्कै पनि बुझिसकेका होलान्। अस्तिसम्मको दम्ब, हिजोसम्मको केपी शर्मा ओलीको दम्ब कतिसम्म थियो भन्ने कुरा हामीले प्रष्ट देखेका हौँ, हामीले भोगेका हौँ, हामीले देखेका हौँ, हामीले जानेका हौँ। आज उनको अवस्था हेर्नुहोस् त, बालेन शाहले कहाँ भित्तामा पुर्याइसकेका छन्। बालेन शाहले 45,555 मत ल्याउँदा उनले जम्मा 10,111 मत ल्याएका छन्। यस्तो अवस्था रहेको छ। त्यसैले पनि हुन सक्छ कतिसम्म रहेछ भनेर। जेनजी आन्दोलनपछि आफूलाई निर्वाचित गराउँदै आफूलाई फेरि पनि अध्यक्षतामा स्थापित गरेका केपी शर्मा ओलीको अहिलेको हरकत देखेर अब एमाले र एमाले भित्रको नेतृत्व र एमाले पंक्ति कसरी अघि बढ्ला, एमालेको हरिबिजोगलाई अब कसरी सुदृढीकरण गरेर लैजाला भन्ने विषयमा पनि हामीले तपाईँहरूलाई जानकारी दिने नै छौँ। भक्तपुर 1मा भत्कियो नेमी कपाको गढ, रासपाको रञ्जित विजयी भइसकेका छन्। भक्तपुर क्षेत्र नम्बर 1मा नेमिकपाको किल्ला भत्काउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका रुकेश रञ्जित विजयी भएका छन्। निकटतम प्रतिस्पर्धी नेपाल मजदुर किसान पार्टी नेमिकपाका प्रेम सुलवाल 5000 बढी मतान्तरले पछि पर्दै रञ्जित विजयी भएका छन्। रञ्जितले 33,436 मत पाउँदा सुलवालले 28,147 मत पाएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका किरण न्यौपानेले 4,282 मत पाएका छन् भने नेकपा एमालेका सोम प्रसाद मिश्रले 3,271 मत पाएका छन्। त्यहाँ पनि गढ भत्किएको छ। अहिले एकदमै लहर चलिरहेको बेलामा सबै सम्पूर्ण जानकारीहरू तपाईहरुलाई हामीले दिइरहेका छौँ। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, यदि तपाईँ हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। हामीले ताजा र स्वच्छ निष्पक्ष हामीले अपडेट तपाईहरुलाई जानकारी गराइरहेका छौँ। कोशीमा रासपा 15 क्षेत्रमा अगाडि, श्रम संस्कृति एमाले र काङ्ग्रेसको अवस्था के छ त? अघिल्लो निर्वाचनमा कोशी प्रदेशमा एमालेकै दबदबा रहेको हामीले देखेका थियौँ। पछिल्लो निर्वाचन 2079मा कोशी प्रदेशका 28 निर्वाचन क्षेत्रमध्ये 13वटा एमाले जित निकालेको थियो। त्यस बेला एमाले ताप्लेजुङ 5 थर, इलाम 2।
दुईवटै निर्वाचन क्षेत्रमा क्लिन चिट गरेको थियो भने राजसपाले पनि अहिले केही गर्न सकेको थिएन। त्यति बेला झापा 2 र 4 5 नम्बरमा पनि विजय भएको थियो। मोरङ 2 निर्वाचित क्षेत्र, सुनसरी 2 र 3 नम्बरमा निर्वाचित क्षेत्र विजय भएको थियो। त्यस्तै धनकुटामा सोलुखुम्बु निर्वाचन क्षेत्रमा पनि एमाले उम्मेद्वार विजय भएका थिए। एमालेको समग्र प्रदेश 13वटा निर्वाचित क्षेत्रमा विजय भएको थियो। यसपटक एमाले देशभरबाट 2 सिट मात्र विजय प्राप्त गरेको छ। त्यसमध्ये 3वटा निर्वाचन क्षेत्र भने कोशीकै छन्। यसअघि जितेको ताप्लेजुङ यसपटक पनि एमालेका क्षितिज थेबे अगाडि छन्। उनलाई काङ्ग्रेसका गजेन्द्र प्रसाद तुम्ल्यालले पछ्याइरहेका छन्। त्यस्तै इलामको 2मा एमालेका स्वाङ नेवाङ अगाडि छन्। उनलाई श्रम संस्कृतिका पार्टीका सुदीप राईले पछ्याइरहेका छन्। इलाम 2मा पनि यसअघि एमाले नै जितेको थियो। त्यस्तै धनकुटामा एमालेका राजेन्द्र राई अगाडि छन्। उनलाई पनि श्रम संस्कृति पार्टीका सान बहादुर राईले पछ्याइरहेका छन्। राजेन्द्र राईले धनकुटामा यसअघि 2 पटक लगातार जित निकालिसकेका व्यक्ति हुन्। एमाले यसअघि जितेको झापा 3 सिट, मोरङ 1 र सुनसरी 2 सिट, भोजपुर उदयपुर जितेको थियो। अहिले भने सबैतिर पत्ता खाइसकेको छ। अहिलेको अवस्था पनि उसको अवस्था एमालेको भन्न नहुने गर्न नहुने अवस्था भइसकेको छ। त्यसैले पनि एमाले चुपचाप लागेको समाचार पनि हामीले तपाईँहरूलाई जानकारी गराएका छौँ। विजय जुलुस निकालेर चुनावमा हारेका प्रतिस्पर्धीलाई उठाउन हुन्न महावीर पुन। म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार दिएर विजय बनेका महावीर पुनले विजय जुलुस निकालेर चुनाव हारेका प्रतिस्पर्धीहरूलाई उठाउन नहुने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, बेनीमा विजय जुलुस निकाल्न कोही पनि पैसा र खर्च गर्न नगर्न परोस्, किनभने विजय जुलुस निकालेर चुनाव हारेका प्रतिस्पर्धीहरूलाई उडाउनु हुँदैन। आउँदो दिनहरूमा विपक्षीहरूसँगै मिलेर म्याग्दीको विकासको लागि काम गर्नुपर्छ। अनि नारा, जुलुस, भोज भतेर जस्ता आडम्बर कुराहरूले गर्दा पटक्कै मन पर्दैन। मेरो जीवनमा खुसियाली मनाउन चाहनुहुन्छ भने आफ्नो घरमा नै रमाउनुहोला। एउटा मात्र निर्वाचन क्षेत्र रहेको म्याग्दीमा स्वतन्त्र उम्मेद्वार पुनले नेकपा एमालेका उम्मेद्वार हरिकृष्ण श्रेष्ठ भन्दा 3 गुणा बढी मत प्राप्त गरेर विजय भएका हुन्। पुनले 22,850 मत प्राप्त गरी विजय हुँदा उनका प्रतिस्पर्धी हरिकृष्ण श्रेष्ठले 7,955 मत प्राप्त गरेका हुन्। नेपाली काङ्ग्रेसका कर्णबहादुरले 6,303 मत प्राप्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका अर्जुन थापाले 3,555 मत प्राप्त गरेका थिए। त्यहाँबाट विजयी भइसकेपछि उनले निकै उत्साहका साथ उनी एकदमै खुसी भइरहेका छन्। खुसी सँगै आफूले अझै पनि अगाडि एकदमै काम गर्नुपर्ने उत्साह जोस जागर आएको बताएका छन्। पराजय बेहोरेपछि काङ्ग्रेसका महामन्त्री पौडेल लेख्छन्, सुख दुःखमा निरन्तर रहनेछु। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले आफूलाई पराजित गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सस्मिन पोखरेललाई बधाई दिएका छन्। काठमाडौँ 5मा पौडेललाई पराजित गर्दै पोखरेलले निर्वाचित भएका थिए। पोखरेलले 30,737 मत ल्याएर निर्वाचित हुँदा निकटतम प्रतिद्वन्द्वी बनेका पौडेलले 9,151 मत ल्याएका थिए। शनिबार बिहान सामाजिक सञ्जाल फेसबुकमा पौडेलले पराजित भए पनि काठमाडौँ 5का जनताको सुख दुःखमा साथ दिने लेखेका छन्। काठमाडौँ 5बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएकोमा सस्मित पोखरेलज्यूलाई हार्दिक बधाई छ। पौडेलले लेखेका छन्, यस क्षेत्रमा मलाई मत तथा साथ दिनुहुने तपाई सबैहरूलाई प्रति कृतज्ञ व्यक्त गर्दछु। तपाईँहरूको सुख दुःखमा निरन्तर साथ दिनेछु भन्दै उनले सहानुभूति बटुल्ने काम मात्र गरेका छन्। यति बेला नेपाली कङ्ग्रेस पार्टी प्रचण्डले 2 सिट ल्याए तापनि अहिलेसम्म त्यसको टुङ्गो लागेको छैन। अहिलेसम्म 10 ठाउँमा मात्र अग्रस्थानमा देखिएको छ। नेकपा एमाले 10 ठाउँमा अग्रस्थानमा देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी 102 ठाउँमा अग्रस्थानमा देखिएको छ भने अहिलेसम्म 27 ठाउँको रिजल्ट आइसकेको छ र केही बेरमा फेरि 5 ठाउँको रिजल्ट आउनेवाला छ। त्यसको विषयमा पनि हामीले जानकारी दिने नै छौँ। सबै समाचारहरू उत्तिकै महत्त्व थियो। यतिन्जेलसम्म तपाईँले साथ दिनुभयो, हामीलाई सब्सक्राइब गरिदिनु भयो र गर्नुभएको छ भने गर्नुहोला, हामीसँग जोडिनुहोला। यस्तै यस्तै हामी महत्त्वपूर्ण समाचारका साथ आउने गर्दछौँ। कृपया अन्तिमसम्म साथ दिनुहोला भन्दै बिदा हुन्छौँ। हस्त नमस्कार।